एउटा जून पानीभित्र। वेगवती धारवती नदी सुनकोशी। कुहे भिरको फेदमा नदी होइन, ऱ्याफ्टिङ टोली बास बसेको छ। वैशाखी पूर्णेको जुन उदाउन धेरै बेर छैन, त्यसैले काँस, बन्सो र अरू बुट्टाबुट्टीहरूले सिँगारिएको कुहे भिर सूर्यास्तमा खिचेको तस्बिर जस्तो देखिन्छ। अब एकैछिनपछि यस धारवती वेगवती खतरनाक नदीभित्र पनि एउटा अर्को जुन उदाउनेछ। भावुक हुँदै क्याप्टेन नदीलाई एकटक हेरिरहन्छ र सोचिरहन्छ, कति खतरनाक छ सुनकोशी, कति दुस्साहसी छन् यी सैलानीहरू। दुवै एक अर्काको चुनौती स्वीकार गर्छन्। हुन त यी खान पुगेका सैलानीहरू दुस्साहसी पनि नबनी के बन्नु, कहाँ फाल्नु त्यतिका पैसा। अचानक बगरमा आनन्द लिइरहेका राता सेता रङका सैलानीहरू ठूलो स्वर झिकेर हाँस्न थाल्छन्। क्याप्टेनको सोचाइ छताछुल्ल हुन्छ। पूर्णेको ठूलो जुन एउटा आकाशमा र एउटा सुनकोशीको पानीमा तरङ्गिन थालेपछि क्याप्टेन उठेर हेल्परहरू भए ठाउँमा जान्छ। हेल्परहरू सधैँझैँ काममा जुटेका छन्। सुप तयार भइसक्यो, आलु उसिन्न हालेको छ, ब्राउन ब्रेड काटिसक्यो। आज मासु 3 स्टपको खाने, त्यसैले कुखुरा बनाउने झन्झट छैन। सुप, चिप्स, जाम सबै एकदम ठिकठाक छन्। नभए त यत्रो ठुलो कम्पनीको काम यिनीहरूले पानी जस्तै बगाएका डलरहरू। क्याप्टन बिस्तार बिस्तार नदी किनाराको चट्टानमाथि गएर बस्छ र सोच्न थाल्छ। यो खतरनाक नदीको धारसँग क्याप्टेन भएर सिङ्गौरी खेल्न उसलाई कति पनि सोख छैन। घृणा गर्छ यस ऱ्याफ्टिङलाई। तर दाना पानीको प्रश्न, आफूमाथि आश्रित परिवार, बेकारी। उसलाई लाग्छ कसैले उसलाई छत्र छाया दिन सकिरहेको छैन। ऊ खियाउँदैछ आफ्नो जीवनको स्वाभाविक बल सुनकोशीको धारमा। रात क्रमशः छिप्पिँदैछ। राति कफीको अन्तिम ट्रिप पनि चलिसक्यो। राता सेता सैलानीहरू आफ्नो आफ्नो टेन्टमा सुतिसकेका छन्। थाकेका छन् उनीहरू। अलिअलि सिप लगाएर खाना खाएपछि भुसुक्कै। थाक्न त म पनि कम थाकेको छैन, तर मलाई आकाशको भन्दा यही पानीभित्रको जुन हेर्न मन लागिरहेछ। यति सोच्दै क्याप्टेन बगरको एउटा चट्टानमाथि बस्छ र एकटक पानीमा हेर्न थाल्छ। कुहे भिर अघि पस्रिएको सुनकोशीको बगर यतिखेर एउटा मान्छेलाई चरम एकाग्र बनाउन सक्ने गरी चकमन्न छ। क्याप्टेन सोचाइमा भन्दा झन गहिरिँदै जान्छ। 2 वर्ष अघि 3 पटक जेल परेको छ ऊ। यससँगै घरको परिस्थितिले गर्दा जागिर खान बाध्य भयो। हावा, पानी र आन्दोलन एकसाथ उसलाई जुरेन। यी दुई मध्ये एउटा उसलाई छान्नु पर्यो। उसले ऱ्याफ्टिङ कम्पनीमा जागिर खायो। उसको बल, इमान्दारिता र पानीमा खेल्ने कौशलले गर्दा समयभन्दा अगाडि क्याप्टेन भयो। यो जागिर उसको चाहना होइन। यहाँ के छ र जीवनको स्कोप? केही दुस्साहस, निकै ठुलो जोखिम। यी सैलानीहरूलाई त के छ र? कोही भोका नाङ्गा छैनन्। दुष्कर काम गर्नैपर्छ अनि हिमाल आरोहण गर्नुपर्छ। सुनकोशी त्रिशुलीमा ऱ्याफ्टिङ गर्नपर्छ। आमा दबलम र धौलागिरीबाट खसेर मर्छन् यिनीहरू। आफ्नो हिमाल नेपालीलाई आरोहण गर्नु छैन। एकाएक हेल्परहरू सुत्ने तम्बुबाट कोही बाहिर निस्कन्छ। यसरी क्याप्टेनको तन्द्रा फेरि भङ्ग हुन्छ। गीत गाउँदै आएको ठिटोलाई क्याप्टेनको उपस्थितिको आभास हुँदैन। ऊ क्याप्टेन बसेको चट्टानसम्म आइपुग्दैन पनि। बिचैमा ऊ बालुवामाथि उत्तानो पल्टेर आकाशको जुन हेर्न थाल्छ। उसको गीतले बगरको चकमनतालाई चिर्दैछ। कल कल छल छल बगी जाने खोलायो। त्यसपछि लगत्तै ऊ उठ्छ, कम्मरमा बाँधिएको थैलाबाट केही झिक्छ र बगरमा थचक्क बस्छ। अब गीत गाइरहेको छैन ऊ, एकाग्र भइसकेको छ। क्याप्टेनलाई आज पनि उसको छाँटकाँट ठिक लाग्दैन। शङ्का लाग्छ र चट्टानबाट बिस्तारै उठेर ऊ ठिटो ठिक पछिल्तिर गएर उभिन्छ। यद्यपि ठिटोलाई क्याप्टेनको आभास हुँदैन। जुनको चहकिलो टकमा क्याप्टेनले स्पष्ट देख्छ। ठिटो झिलझिले कागज र सेतो पाउडर हातमा लिएर समाधिस्थ हुन तयार छ। क्याप्टेनले गरुङ्गो र विषादपूर्ण आवाजमा उसलाई बोलाउँछ, जनके।
ठिटोको तन्मयता पनि इस्पात भाँचे जस्तो टुक्रिन्छ। आत्तिएर ऊ झुरुक्क उठ्छ। हातको झिलझिले कागज र सेतो पाउडर कता खस्छ कता। केही स्वाभाविक भएपछि उसले आफ्नो अघि उभिएको क्याप्टेनलाई चिन्छ र कामदो स्वरमा भन्छ, मानौ ऊ स्वाभाविक नै भइसकेको छैन। क्याप्टेन, तिमी अझै सुतेका छैनौ? तिमी पनि त अझ सुतेका छैनौ, क्याप्टेनको जवाफ। त्यसपछि एकाएक आक्रोशमा आएर जनकेले क्याप्टेनको काँधमा जोरसँग समात्छ र भन्छ, तिमी मेरो पछि नलाग क्याप्टेन, मलाई एकदम मन परिरहेको छैन। तिमीले मेरो 100 रुपियाँ बर्बाद गरिदियौ। क्याप्टेन उस्तै गम्भीर भएर भन्छ, के गर्ने जनके, मन मान्दैन। मैले तिम्रो कुबलो चिताएको पनि होइन, तिमीलाई बानी परे जस्तो छ। सत्य धरो धर्म क्याप्टेन, मलाई यसको बानी परेको छैन। हिजो अस्ति एकपटक खाएको थिएँ र आज मात्रै हो, ठिटो स्पष्टीकरण दिन्छ। धेरै झुट नबोल, मैले सकेसम्म त तिमीलाई खानै दिन्न। अहिले त्यो कम्मरको थैलीमा भएको स्टक पनि खोज्छु। जनके नतमस्तक भएर एकछिन भुइँतिर हेर्छ, त्यसपछि क्याप्टेनतिर ढाड फर्काएर उभिन्छ र लगत्तै क्याप्टेनतिरै फर्कन्छ। त्यतिखेर क्याप्टेन देख्छ एउटा धारिलो छुरी जनकेको हातमा चम्किरहेको छ। जनकेले पोजिसन लिन नपाउँदै क्याप्टेनले उसको हातबाट छरितो पाराले छुरी खोसिसक्छ र सुनकोसीको धारमा हुत्याइदिन्छ। एउटा आवाज आउँछ, छप्लक्क। रिसले मुरमुरिन्छ जनके। के गरौँ कसो गरौँ हुन्छ उसलाई र आफ्नो कपाल आफैले लुछेर बालुवामाथि थचक्क र झोकेर भन्छ, त उग्रवादी होस्, त क्याप्टेन होस्, उग्रवादी होस्, तिमी पनि त मण्डले हौ। क्याप्टेनको उत्तर सुनेपछि केही स्वाभाविक हुन खोज्दै जनके बोल्छ, खाना लाउने व्यवस्था, पढ्ने व्यवस्था मिलेपछि मण्डले भए रे, कसको बाबुको के लाग्छ? तिमी मण्डले हुन पर्ने र म उग्रवादी हुन पर्ने परिस्थिति एउटै थियो। तिमीले आत्मा बेच्यौ, मण्डले भयो, मैले विद्रोह खप्न सकिनँ, उग्रवादी भएँ। यति सुनिसकेपछि जनकेले टाउको उठाएर क्याप्टेनको अनुहारमा केही बुझ्न खोजे जस्तो एकनास हेरिरहन्छ। क्याप्टेन भन्दै जान्छ, यस्ता खतरनाक नदीहरूमा काम गर्न के खिलाची ठानेका छौ? आखिर तिमीले पनि त पाइडलिङ गर्नुपर्छ, आफ्नो ज्यानको माया लाग्दैन? जनके मौन। क्याप्टेन केही झुकेर जनकेको पाखुरामा समाउँछ र भन्छ, हिँड सुत्न जाउँ, हामीलाई रेस्ट पनि गर्नुपर्छ, खतरनाक स्पटहरू सामना गर्नुपर्ने भोलि नै हो। क्याप्टेनको हात झड्कारेर जनके उठ्छ र तम्बुनिर जान्छ। क्याप्टेन पछि पछि लाग्छ। तम्बुमा पुगेपछि एकपटक कलकल छलछलको धुन झिक्छ। जनके जिनको हाफ बोतल यसै ठाडो घाँटी लगाउँछ। क्याप्टेनको आङ सिरिङ्ग हुन्छ, तर केही बोल्दैन। एकैछिनपछि जनके ओछ्यानमा घोप्टो परेर घुर्न थाल्छ। बाहिर नदी बगर चक्कमन्नता। भोलिपल्टको झिसमिसे कुहेभिरमा चराको बथानलाई छाडेर भाग्दैछ धारिलो सुनकोसी। काँस बन्सो फुलेको कुहेभिर नदी किनारा र रमणीय छ, कुनै विषाद छैन। बिस्तार रङ्गीचङ्गी सैलानीहरू उठेर तयार हुन थाल्दछन्। चमेना बन्दैछ, डुङ्गा सामान सबै दोहोऱ्याएर जाँच गरिँदैछन्। हेल्परहरू व्यस्त छन्, मात्र जनके केही झोक्र्याएको देखिन्छ। क्याप्टेन सैलानीहरूसँग कुराकानी गर्दैछ। टोली नाइके ब्रिटिस छ, बडेमानको शरीर, सुनौलो दारी, पानीभित्र पस्यो कि ऊ हुलिया भइदिन्छ। अहिले कुहे भिर माथि माथि दूरबीन हेर्न थालेको छ। हेरेर ऊ कराउँछ, नो अर्किड, सुनगाभा छैन, मेबी हुन सक्छ। क्याप्टेन सोच्न थाल्छ, पानीभित्रको यो हुलिया गोरा पनि नेपाली सुनगाभा प्रेमी रहेछ। एकैछिनपछि सुनकोसीको छातीमा सिन्दुर रङको एउटा लामो डुङ्गा तैरिन थाल्छ। क्रमशः अघि बढ्दै जान्छ। धार हेरिकन रफ्तार बढ्छ, रफ्तार हेरिकन सैलानीहरूको मनोरञ्जन बढ्छ। जब डुङ्गा तलमाथि भएर बढ्छ, टोली नाइके आवेश थाम्न नसकेर कराउन थाल्छ, इबुमा याउ। सबै आनन्द विभोर छन्। जनकीलाई मात्र के जङ चल्छ कुन्नी, ऊ यसै फतफताउँछ। यो हुलिया कुहिरेलाई पानीभित्र पसेपछि के हुन्छ के हुन्छ, त्यसै पनि कराउँछ स्याल जस्तै। यही दाबिलोले टाउकोमा दिनपर्छ कि क्या हो? क्याप्टेन पछिल्तिर सचेत बसेको छ।
छल्नुपर्छ खतराको स्पट। अचानक सबैलाई थाहा हुन्छ डुङ्गा अघि बढ्न सकिरहेको छैन। डुङ्गा घुम्न खोज्छ। सबै असिन पसिन भएका छन्। बिस्कन पाइडलिङ मार्दैछन्, तर डुङ्गा मान्दैन, घुम्नै जोड गर्छ। क्याप्टेन आफ्नो शिल्प देखाउँदै बचाउन खोज्दैछ, साथै बुझ्दैछ डुङ्गा भुमरीमा फसिसक्यो। यो सुनकोशी हो, धारवान वेगवान नदी। केही छिन लगातार पानीसँगको सङ्घर्षपछि डुङ्गा भुमरीको मायाजालबाट मुक्त हुन्छ। तर यो मुक्ति भुमरीले सित्थै दिएको छैन। छप्लङ्गको आवाजसँगै एउटा गरुङ्गो वस्तु भुमरीमा खसिसकेको छ। यस बेजोड भुमरीले पैसा पैसाको हिसाब लिइसकेको छ। Where is captain? Captain कहाँ छ? टोली नाइके चिच्याउँछ। क्याप्टेन, क्याप्टेन ओके? पछिल्तिरबाट आवाज आउँछ। त्यसपछि सबैले एकैसाथ देख्छन्, एउटा निलो लाइफ ज्याकेट भुमरीमा फन्को मारी मारी घुमिरहेको छ। यस्तो भुमरीले लाइफ ज्याकेट चिन्दैन। अब एउटा लासको प्रतीक्षा गर्नु छ। डुङ्गा असामयिक किनारा लगाइन्छ। सबै उदास छन्, सबै हताश छन्। कोही कसैसँग बोलिरहेको छैन, किनकि सबैलाई थाहा छ यो एउटा निरुपाय मृत्यु हो। मनभरि कोलाहल लिएर क्याप्टेन शान्त छ। उसले चलचित्र जस्तै देख्दैछ कुहेभिर अघिको सुनकोशी, एउटा ठुलो जुन आकाशमा, एउटा जुन पानीमा, कलकल छलछलको धुन, हातमा छुरी बोकेको जनके, बालुवामा थचारिएको जनके, झिलझिले कागज र जनके, जिन हाफ ठाडो घाँटी लगाइरहेको जनके, घुरिरहेको जनके र निलो लाइफ ज्याकेट लाएर सुनकोशीमा तर लाग्ने जनके, आमा बाबुको एउटा छोरो जनके। एउटा जून पानीभित्र। पारिजात, मैले नजन्माएको छोरो कथा सङ्ग्रहबाट। हस्तो।